जुन
दीपदय नमः। ओम सुमुखसहितं कपिलो विघ्ननाश विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन द्वादशै तान्यामानि यपठे विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्राम मङ्गलम येषां हृदिस्थो भगवान् मङ्गलाय तनोहरि।
जुन कस्तो तिम्रै छायाको।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते जयगिरि एकं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषां विधिवर श्यामो हृदयस्थो जनार्दन यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्गदा। ओम
जुन फुल जस्तो हाम्रो मनको।
सादर निमन्त्रणा। हाम्री आयुष्मती नातिनी सुश्री कविता ढकाल सुपुत्री टिकाराम ढकाल तथा सरस्वती ढकालको यही मिति 2075 वैशाख 28 गते शुक्रबारका दिन हुने स्वयंवर तथा शुभ विवाहमा शुभ लग्न पारी बरियात सहित कन्यादान लिन सादर निमन्त्रणा गर्दछौँ। प्रार्थी
स्वयम्वरको समय
हजुरबुवा आमा श्री पदमपानी ढकाल तथा तुलसा ढकाल।
स्वयम्वरको समय।
2075 वैशाख 28 गते शुक्रबार बिहान 10 बजे कार्यक्रम स्थान यही भयो के अरे शुभ साइजमा उहाँको लागि निमन्त्रणा गरिएको छ। मैले अहिले भनिसकेँ। ल हातमा
तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छन् यी आकाश धरती। तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छन् यी आकाश धरती। तिम्रो चाहमा म डुबे, तिमीलाई मात्र रोजे, फुलपात रङहरूमा तिमीलाई मात्र खोजे। थाहै भएन मलाई कहिले हराइसके, आफू आफू रहिन म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके।
सुन्नु भन अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु अद्य उपमण्डुगोत्राय कविता नाम्नि देव्यायाम मम इह जन्मनि जन्मान्तरे अज्ञानवश प्रकृति विवेकादिगोत्रे ज्ञानात्मन वाक् काय कल्पित त्रिविध कृत मम आत्मन श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थं साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते जयङ्ग्री एकं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय तेषां हिन्दिवरश्याम हृदयस्थो जनार्दन। माला अर्को अलिकति न्याउरिने है।
तल ओम विष्णु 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 भन्नु है त। अब त्यसलाई धोइदिनु फेरि।
धेरै हिँडेर आएर मालिस
यसो पखाल्नु।
त्यही होला नि त, चलेन नि, धेरै हिँडेर आएर मालिस गर्छ।
तत्सत् हरि ओम, तत्सत् हरि ओम, तत्सत् ओम विष्णु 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 भगवान्लाई।
भन्ने नसोच यो गाउँमा तिमी।